धेरै परियोजनाहरू अब हाम्रो चाहिँ अब पहिलाको चलन अनुसारले चाहिँ अब यो ठेक्का हात पार्ने, बिलोमा गएर चाहिँ हात पार्ने, त्यसपछि चाहिँ नाफा नदेखेपछि नबनाउने यस्ता प्रचलनहरू यी विगतदेखि चल्दै आएको छ। अब अहिले त्यसलाई निरुत्साहित गर्ने हिसाबले अध्यादेश मार्फत खरिद ऐन पनि संशोधन भएको छ होइन। तर अब पुरानो ठेक्काहरू जुन अब बिलोमा लिएका छन् र अब लामो समयसम्म निर्माण नगर्दाखेरि अब हिजोको भन्दा आज त मूल्य बढी त त्यो स्वत हुने भइहाल्यो। त्यसले गर्दाखेरि निर्माण व्यवसायीहरूको पनि उदासीनता देखिएको छ। अब त्यो गर्न भएन। अब एउटा आफैले कबुल गरेको रकममा चाहिँ ठेक्का पाउनु भएको छ, त्यसलाई गर्नु पर्यो। त्यो बाहेक अब राज्यले गर्नुपर्ने जस्तै तपाईँहरूको चाहिँ अब यो कसै डिजाइनको अप्रुभलको कुराहरू भयो, त्यसको चाहिँ तपाईँको चाहिँ पेमेन्टहरू भएको छैन होइन, बिल बुझाउनु भयो तर भुक्तानी भएको छैन भने होइन, अब वनसँग सम्बन्धित समस्या, सामाजिक समस्याहरू र अन्य समस्याहरू छन् भने हामी त्यसलाई फुकाइदिन्छौँ भन्ने कुरा हामीले प्रष्ट भनेको पनि छौँ। भनेपछि अब कामलाई चाहिँ तीव्रता दिनु पर्यो। आफैले कबुल गरेको रकममा निर्माण गर्नुभएको छ, हामीले त उहाँलाई सस्तोमा गर्नुहोस् भनेर भनेको पनि होइन, होइन। भनेपछि अब उहाँहरूलाई के भन्छ भन्दा राज्यबाट कुनै सहजीकरण गर्न, भुक्तानी दिन होइन, निर्णय चाहिँ ढिलासुस्ती हुने यी समस्या छ भने हामीसँग आउनुहोस्, हामी त्यसलाई समाधान गर्छौँ। तर कुनै पनि बहानामा अब चाहिँ निर्माण चाहिँ रोक्न पाइँदैन, किनभने हिजोकै चाहिँ समस्याहरू बुझेर नै आज हामीले फास्ट ट्र्याकमा खरिद ऐन संशोधन गरेको हो नि। अब पनि फेरि पहिलाको जस्तै परियोजना ढिलासुस्ती भयो भने त अब त्यो स्वीकार्य हुँदैन।